कम्पनी रजिस्ट्रार कार्यालयले कम्पनीको सेयर भाँडफाँड, किनबेच, लगत चुक्ता लगायत व्यवस्थापनमा एक दर्जन बढी संशोधन गरेको छ। कम्पनीको दर्ता, किनबेच लगायत आर्थिक कारोबार हुने व्यवस्थालाई थप विश्वासिलो बनाउन तथा बैंकिङ प्रणालीमा आबद्ध गर्दै लैजाने गरी प्रावधानहरूमा संशोधन गरिएको कम्पनी रजिस्ट्रार कार्यालयले जनाएको छ। भदौ 10मा बसेको कम्पनीको बैठकले कम्पनी ऐन 2063को दफा 16 तथा दफा 178ले दिएको अधिकार प्रयोग गरी यस्तो संशोधन गरेको हो। नयाँ व्यवस्था अनुसार अब सेयर धनीले कम्पनीलाई सेयर बापतको चुक्ता रकम दाखिला गर्दा कम्पनीको बैंक खातामा बैंकिङ प्रणाली मार्फत चुक्ता गर्नुपर्ने बताइएको छ। प्राकृतिक व्यक्तिले 10 लाख रुपियाँभन्दा कम मूल्यको सेयर खरिद बिक्री गर्दा नगदै कारोबार गर्न सकिन्छ भने बैंक स्टेटमेन्ट नभएको खण्डमा पनि अभिलेख स्वीकार गर्न सकिने कम्पनी रजिस्ट्रार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार 2080 भदौ 18 पछि स्थापना भएका कम्पनीहरूले प्रथम वार्षिक साधारण सभा गर्नु अगाडि नै अनिवार्य रूपमा सेयर बाँडफाँड गरी कबुल गरेको सेयर रकमको पुरा वा आंशिक रकम चुक्ता गरी सेयर लगत अभिलेख गराउनु पर्ने व्यवस्था गरिएको छ। यसरी सेयर लगत प्रमाणित गरेर लगेपछि मात्रै कम्पनीको अद्यावधिक लगायतका काम कारवाही गर्न पाइने व्यवस्था गरिएको छ। सेयर धनीले लगानी गरेपछि मात्रै कम्पनी बन्छ भन्ने मान्यताका आधारमा केही सुधारका प्रयासहरू भएको कम्पनी रजिस्ट्रार महेश बरालले जानकारी दिनुभयो। अब कम्पनीको कागजात र लगानी अब पारदर्शी हुने उहाँको भनाइरहेको छ। 2073-74को भन्दा पछिको लेखा परीक्षण प्रतिवेदनमा चुक्ता पुँजी उल्लेख भएको तर सेयर लगत नभएको कम्पनीमा सो पुँजी बजारको प्रमाण पेश गरी सेयर लगत अभिलेख गरेर मात्रै अब कम्पनीको अन्य कागजातको अभिलेख स्वीकार गर्न सकिने व्यवस्था गरिएको छ। कम्पनीको सेयर बापतको रकम कम्पनीको बैंक खातामा जम्मा गर्दा सेयर कल गरेको मितिदेखि सेयर बाँडफाँड गरेको मितिभित्र गर्नुपर्ने प्रावधान रहेको र सोही अवधिको बैंक स्टेटमेन्ट मात्र चुक्ता प्रमाणका लागि ग्राह्य हुने रजिस्ट्रार कार्यालयले जनाएको छ। अबदेखि कम्पनी स्थापना गर्दा सेयर धनीले आफूले कबुल गरेको सेयर वा जगेडा सेयर खरिद बापतको रकम चुक्ता गर्दा वा सेयर खरिद गर्दा बिक्रीको कारोबारमा विक्रेतालाई सेयर रकम भुक्तानी गर्दा कार्यालयमा पेश गर्ने बैंक स्टेटमेन्टमा सम्बन्धित बैंकको छापसहितको प्रमाणित भएको स्टेटमेन्ट पेश गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। नाता प्रमाणितबाट खोल्ने परिवारको सदस्यहरूको बीच भएको खरिद बिक्रीको हकमा सम्बन्धित बैंकबाट सिस्टम जेनेरेटेड चुक्ता पुँजीलाई पनि अभिलेख स्वीकार गरिने व्यवस्था गरिएको छ। सेयर बापतको रकम सम्बन्धित कम्पनीको बैंक खातामा जम्मा गर्दा सेयरधनी स्वयंको नामबाट दाखिला भएको हुनुपर्ने बताइएको छ। तर सेयरधनी स्वयंले दाखिला नगरी एका घरको परिवारको सदस्यबाट दाखिला भएको खण्डमा नाता खुल्ने कागजात र सम्बन्धित व्यक्तिको सो घोषणा अनिवार्य गरिएको जनाइएको छ।